शुभ प्रभात। आजको सुन्दर बिहानी तपाईलाई यो डिभोसनल कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई आदर, भक्ति, महिमा, प्रशंसा हामीले चढाउनु पर्दछ। म आजको यो सुन्दर बिहानी तपाईलाई भजन संग्रहको खण्ड 1 देखि 21 सम्म सबै पढ्नुहोस् भनेर म तपाईलाई अनुरोध गर्न चाहन्छु। आजको यो डिभोसनमा केही खण्डहरू म तपाईको लागि पढ्नेछु, तर तपाईले घरमा भजन संग्रह 145 को 1 देखि 21 सम्म सबै पढ्न सक्नुहुन्छ। 1 र 2 मा यसो लेखिएको छ, हे परमेश्वर मेरा राजा, म तपाईको नाउँ उच्च पार्दछु। म तपाईको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईको नाउँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईको नाउँको स्तुति गर्नेछु। यो पदमा दाउदले घोषणा गरेका छन्, म निरन्तर परमेश्वरको प्रशंसा गर्नेछु भनेर दाउदले यहाँ परमेश्वरसँग एउटा करार बाँधेका छन्। उनले यहाँ एउटा प्रेरणादायी कुरा मात्र गरेका छैनन् श्रोता, तर उनले प्रतिज्ञा गरेका छन्। परमेश्वरको प्रशंसा हरेक दिन गर्नु विकल्प होइन, तर परमप्रभुको प्रशंसा गर्नु चाहिँ जीवनशैली हो। यहाँ दाउदले पनि हर समय हर दिन म प्रभुको प्रशंसा गर्नेछु भनेर प्रतिज्ञा गरेका छन्। आज म तपाईलाई प्रश्न गर्न चाहन्छु, तपाई आज के कुरामा धन्यवादी हुनुहुन्छ? के कुरामा कसरी तपाई परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ? तपाईलाई थाहा छ, हाम्रो जीवनमा भएका सबै षड्यन्त्रहरू, सबै खराबीहरूलाई चाहिँ प्रशंसाले भत्काउँछ। प्रशंसा हाम्रो जीवनको एकदमै शक्तिशाली हतियार हो श्रोता। धेरै आशिषका ढोकाहरू यो बिहानको घोषणाले, प्रशंसाले, वचन बोल्ने कुराहरूले चाहिँ खोल्ने गर्दछ। एउटा महान अनुग्रहको क्षेत्र केवल परमेश्वरको उपस्थितिले मात्र खोल्दछ श्रोता। अनि शैतानलाई यो थाहा छ, अनि हरेक दिन बिहानको समयलाई शैतानले आक्रमण गर्छ। तपाईले कहिले ख्याल गर्नुभएको छ? उसले बिहानै डिप्रेसनलाई ल्याउँछ, चिन्तालाई ल्याउँछ, डरलाई ल्याउँछ, भ्रमलाई ल्याउँछ। तर हाम्रो दिन पवित्र छ। हाम्रो बिहानहरू परमेश्वरको महिमा र प्रशंसाले छुट्याइएको हुनुपर्छ। जब तपाईँ आज उठ्नुभयो, के तपाईँले परमेश्वरलाई प्रशंसा गर्नुभयो? कि तपाईँ एकदम मोबाइलमा समय बिताउन थाल्नुभयो? अनि 3 र 4 पदमा दाउदले भन्दछन्, परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछन्। परमप्रभुको महानतालाई तपाईले आज कसरी बुझ्नु भएको छ? दाउदले 3 र 4 पदमा उहाँको महानता, उहाँको शक्तिशाली कार्यको घोषणा गरेका छन्। परमप्रभुको महानतालाई तपाईले कसरी बुझ्नु भएको छ? के तपाईले परमेश्वरको महानताको वर्णन गर्नुभएको छ? र तपाईलाई थाहा छ, प्रशंसाले चाहिँ पुस्तौनी आशिषलाई पनि हाम्रो जीवनमा खोल्दछ। प्रशंसाले हामीलाई मात्र होइन, तर हाम्रा बच्चाहरूलाई पनि आशिषित तुल्याउँछ। त्यसैले शैतानले पहिलो अट्याक गर्ने परिवारलाई नै हो। एकदमै परिवारमा किचलो, झगडा, निराशा, यी कुराहरू चाहिँ शैतानले ल्याउँछ। किनकि शैतानलाई थाहा छ कि जब परिवार प्रशंसा र आराधनामा खडा हुन्छ, शैतानको सबै किल्लाहरू भत्किन्छ। त्यसैले आजको यो बिहानी तपाईले के आजको बिहानीलाई आज्ञा गर्नुभयो? आजको बिहानी के तपाईले प्रशंसा गर्नुभयो? आजको बिहानी के तपाईले परमेश्वरसँग समय बिताउनुभयो? आजको बिहानी आफ्ना छोराछोरीहरूलाई प्रभुको अगाडि ल्याउनुभयो? अयुबको पुस्तकमा 38:12 यसो लेखिएको छ, तेरो जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? आजको बिहानी म तपाईलाई भन्न चाहन्छु, जसरी परमेश्वरले अयुबलाई सोध्दै हुनुहुन्छ, के तिमीले बिहानलाई आज्ञा गर्यौ, के तिमीले दिनलाई अधिकार गरेका छौ भनेर प्रभुले सोध्दै हुनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु, धेरै पटक हाम्रो बिहानीमा चाहिँ हामी एकदम प्यासिभ हुन्छौँ, एकदमै उठ्नै मन नलाग्ने, इमोसनले भरिएका हुन्छौँ र इमोसनले भरिएर त्यही अनुसार चल्छौँ। तर परमेश्वरले यस्तो पुस्ता खडा गर्दै हुनुहुन्छ जसले बिहानीलाई कमान्ड गर्न सकोस्, बिहानीलाई आज्ञा गर्न सकोस्, जसले दिनसँग बोल्न सकोस्, जसले दिनै पछि घन्टै पछि घोषणा गर्न सकोस्। यो कुरा दाउदले बुझेका थिए। दाउदले भजन संग्रहमा आफ्नो प्राणलाई परमेश्वरलाई धन्यको भवन भनेर घोषणा गरेका छन्। आफ्नो भावना, फिलिङ्सलाई नियन्त्रण गर्नुहोस् श्रोता। हरेक दिन आफूलाई मन पर्दा मात्र होइन, आफूलाई त्यो फिलिङ्स आउँदा मात्र होइन, आफूलाई म आज ठिक छु, म प्रशंसा गर्छु होइन, तर हरेक परिस्थितिमा परमेश्वरको घोषणा गर्ने निर्णय गर्नुहोस्। चाहे गुड टाइम होस्, चाहे ब्याड टाइम होस्, आज तपाईँ आफ्नो जीवनमा त्यो ब्रेक थ्रुलाई देख्न चाहनुहुन्छ भने आजको बिहानी तपाईँले घोषणा गर्नुपर्छ, आराधना गर्नुपर्छ। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँ प्रशंसाको अति योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ आदरको योग्य प्रभु हुनुहुन्छ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। तपाईँ प्रशंसाको अति योग्य परमेश्वर हुनुहुन्छ। हर समय हामी तपाईँको नाउँलाई उचाल्दछौँ। आजको बिहानी तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्दछौँ। प्रतिदिन तपाईँको प्रशंसा हामी गर्न चाहन्छौँ। सदा सर्वदा तपाईँको नाउँको स्तुति गर्दछौँ, किनकि तपाईँको नाम महान छ। तपाईँको नाउँमा चङ्गाई छ। आज हामीलाई हाम्रो जीवनमा प्रभु, हामीले सास फेरिरहेका छौँ, हामीले बोलिरहेका छौँ, हामी हिँडिरहेका छौँ, हामीले खाना खाइराखेका छौँ। यो हाम्रो जीवनमा भएको एउटा ठुलो मिराकल्सहरू हो। यो मिराकल्सको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो आशिषको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ उचालिनुहोस्। हाम्रो बिहानलाई आज हामी आज्ञा गर्दछौँ ताकि हाम्रो विरुद्धमा आएका हरेक कुराहरू येशूको नाउँमा हटेर जानेछन्। आज जो जति श्रोता आज हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूको साथमा तपाईँ रहनुहोस्। उहाँहरूलाई चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। उहाँले सामना गरिरहनु भएको कठोरपना, हट्टीपना र प्रभु तपाईँको महिमा जसले हराएर गएको छ, आज प्रशंसामा खडा भएर एउटा खडा हुने व्यक्ति तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद यस समयको लागि, येशू ख्रीष्टको नाउँमा, आमेन।